नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। म हुँ जीवन धिताल। यदि तपाई मोबाइलमा डेटा प्याक लिएर इन्टरनेट चलाउनुहुन्छ भनेदेखि यो भिडियो तपाईलाई एकदमै युजफुल हुनेछ। यस भिडियोमा म तपाईहरुलाई मोबाइलमा डेटा प्याकबाट इन्टरनेट चलाउँदाखेरि उक्त डेटा प्याकलाई लामो समयसम्म कसरी टिकाउने अथवा चाहिँ डेटा प्याक कसरी बचाउने, तपाईको मोबाइलमा रहेका अन्नेसेसरी एपहरूले प्रयोग गर्ने डेटाहरूलाई चाहिँ कसरी बन्द गर्ने भन्ने बारेमा जानकारी गराउनेछु। त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। सामान्यतया तपाईले के कुरा बुझ्नुपर्ने हुन्छ भनेदेखि मोबाइलमा डेटा प्याक बचाउनको लागि अथवा डेटा प्याक टिकाउ गर्नको लागि मोबाइलमा रहेका विभिन्न एपहरूले प्रयोग गर्ने ब्याकग्राउन्ड डेटा हामीले डिसेबल गर्नुपर्ने हुन्छ। तर हरेक मोबाइलको सेटिङ अनुसार ब्याकग्राउन्ड डेटा डिसेबल गर्ने सेटिङ फरक फरक ठाउँमा हुन सक्छ। त्यो कारणले तपाईलाई ती ब्याकग्राउन्ड डेटाहरू कसरी डिसेबल गर्ने मोबाइलको सेटिङमा गएर भन्ने बारेमा आइडिया नहुन सक्छ। यस भिडियोमा म तपाईहरूलाई सजिलो प्रोसेसबाट गुगलको एउटा एप प्रयोग गरेर हामीले मोबाइलमा चल्ने अन्नेसेसरी ब्याकग्राउन्ड डेटाहरूलाई चाहिँ कसरी डिसेबल गरेर आफ्नो डेटा प्याक लामो समयसम्म टिकाउने भन्ने बारेमा जानकारी गराउनेछु। त्यसको लागि भिडियो ध्यान दिएर हेर्नुहोला। र त्यसको लागि हामीलाई एउटा एप आवश्यक पर्छ। त्यसको लागि तपाईँ प्ले स्टोरमा गएर एउटा एप सर्च गर्नुपर्ने हुन्छ। यो चाहिँ गुगलको एप भएको कारणले गर्दा एकदमै विश्वासिलो छ। प्ले स्टोरको सर्च बक्समा गएर तपाईँले DATALLY डेटाली यसरी सर्च गर्नुभयो भने यहाँनिर यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। Datally data saving app by Google भन्ने जुन टाइटल देख्न सक्नुहुन्छ, जो चाहिँ गुगलको आफ्नै प्रोडक्ट हो। यो एप चाहिँ मैले लामो समयदेखि प्रयोग गर्दै आइरहेको छु, जसले चाहिँ मोबाइलमा डेटा बचत गर्न एकदमै हेल्प गर्छ। यसको मेन काम भनेको तपाईको मोबाइलमा रहेका विभिन्न एपहरूको जुन ब्याकग्राउन्ड प्रोसेस हुन्छ, जो तपाई हामीलाई थाहै नदिकन ब्याकग्राउन्डमा रन भइरहेका प्रोसेसहरू हुन्छ, ती प्रोसेसहरूले युज गर्ने डेटाहरूलाई चाहिँ यसले डिसेबल गरिदिन्छ। र यो एपलाई तपाईले इन्स्टल गरेर ओपन गर्नुहोला। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु र यसलाई ओपन गर्नुभयो भने तपाईले यहाँनिर यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोला र कन्टिन्यूमा क्लिक गर्नुभयो भने यहाँनिर अलो गर्नुपर्ने हुन्छ पर्मिसन। र फर्स्टमा तपाईले यस्तो टाइपको यहाँनिर इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ। यो एप चाहिँ मोबाइल डेटा बचत गर्नको लागि डिजाइन गरिएको हो। सँगसँगै यसमा विभिन्न किसिमको अन्य तपाईलाई एकदमै युजफुल हुने फिचरहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दा म फर्स्टमा मेरो वाइफाईलाई चाहिँ अफ गरेर मेरो मोबाइल डेटा अन गर्न गइरहेको छु। र मोबाइल डेटा अन गरिसकेपछि तपाईले यहाँनिर यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। र फर्स्टमा म सबै कुराहरू तपाईलाई बताइदिनेछु। र फर्स्टमा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेटअप डेटा सेभर, यो अप्सन बाई डिफल्ट अफ हुन्छ। यसलाई तपाईले यसरी अन गर्नुभयो भने तपाईले यो अन भइसक्यो भनेदेखि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ blocking mobile data for 51 apps। मेरो मोबाइलमा रहेको 51 वटा एप्सहरूले प्रयोग गर्ने जुन ब्याकग्राउन्ड डेटा थियो त्यो डेटालाई चाहिँ अब यसले डिसेबल गरिदिन्छ, जसबाट हामीलाई थाहा नभएरै मोबाइलको ब्याकग्राउन्डमै चलिरहने जुन इन्टरनेट डेटा हुन्छ त्यो डेटा चाहिँ बचत हुन्छ। र तपाईले यहाँनिर सानो साइडमा एउटा बबल टाइपको एउटा पपअप नोटिफिकेसन देख्न सक्नुहुन्छ। मेरो चाहिँ 0 MB data प्रयोग भइरहेको छ। यसले चाहिँ तपाईको मोबाइलमा लाइभ डेटा चाहिँ कति युज भइरहेको छ त्यो काउन्ट गर्छ। जस्तो कि म तपाईलाई देखाउन गइरहेको छु, मैले चाहिँ यहाँनिर एउटा फेसबुक ओपन गरेँ र यसलाई मैले केही टाइम मोबाइल डेटाबाट प्रयोग गरेँ भनेदेखि यसले चाहिँ साइडमा मेरो मोबाइल डेटा कति प्रयोग भयो भन्ने कुरा चाहिँ नोटिफिकेसनको रूपमा यहाँनिर देखाउँछ। तपाईँ देख्न सक्नुहुन्छ 0.3 MB data चाहिँ यहाँनिर प्रयोग भइरहेको छ। र मैले जति धेरै यसलाई प्रयोग गर्दै जान्छु त्यति चाहिँ यहाँनिर यो बढ्दै जान्छ। मेरो युजेज अनुसार यो चाहिँ बढ्दै जान्छ। तपाईँ देख्न सक्नुहुन्छ 0.3बाट 0.7 भएको छ र यो तरिकाले 0.8 भएको छ। यो तरिकाले तपाईँले जति प्रयोग गर्दै जानुहुन्छ ती अनलाइन एप्लिकेसनहरू चाहिँ ती एपको माध्यमबाट सकिने डेटाहरू, ती एपहरूले प्रयोग गर्ने डेटाहरूलाई चाहिँ तपाईँले यहाँनिर यसले चाहिँ लाइभ काउन्ट गरेर देखाउन सक्छ। त्यसै गरी तपाईँले विभिन्न एपहरू हेर्न सक्नुहुन्छ। जस्तो कि मैले इन्स्टाग्राम ओपन गरेँ र इन्स्टाग्राम एप चलाउँदाखेरि मेरो चाहिँ कति MB data सकियो भन्ने बारेमा तपाईँ जान्न चाहनुहुन्छ भनेदेखि केही गर्नु पर्दैन। तपाईँले एप प्रयोग गर्दै जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर 0.6 MB data प्रयोग भइसकेको छ। र यो जति तपाईँले प्रयोग गर्नुहुन्छ ती सबै डेटा चाहिँ यसले लाइभ काउन्ट गर्छ। यहाँनिर तपाईँ एकैचोटि देख्न सक्नुहुन्छ 2 MB data चाहिँ मेरो इन्स्टाग्रामले प्रयोग गरिसकेको छ। र यो तरिकाले तपाईँले इन्टरनेटको माध्यमबाट चल्ने एप्लिकेसनहरूले चाहिँ कति डेटा प्रयोग गरे भन्ने बारेमा जान्न चाहनुहुन्छ भनेदेखि त्यो नोटिफिकेसन पनि यसले यहाँनिर दिन्छ। र त्यसै गरी तपाईँले यहाँनिर अन्य विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। म्यानेज डेटा, म्यानेज डेटामा जानुभयो भने तपाईँले कति डेटा सकाउनु भयो भन्ने कुरा यहाँनिर देखाउँछ। जस्तो कि 12 AM चाहिँ मेरो डेटा प्रयोग भएको छैन अनि 12 PM पनि छैन। त्यसपछि बिस्तारै यहाँनिर अहिले यहाँनिर टाइम यसरी क्लिक गरेर हेर्न सक्नुहुन्छ कि अहिले चाहिँ मेरो डेटा 3.3 MB प्रयोग भएको छ, किनभनेदेखि मैले चाहिँ वाइफाई प्रयोग गर्ने भएको कारणले गर्दा यहाँनिर मेरो चाहिँ डेटा युज भएको छैन। अहिले चाहिँ म तपाईँहरूलाई देखाउनको लागि मात्रै यहाँनिर मोबाइल डेटा इनेबल गरेको छु र तपाईँले जति प्रयोग गर्नुहुन्छ त्यति चाहिँ यहाँनिर डेटा कति प्रयोग गर्नुभयो भन्ने कुरा चाहिँ यहाँनिर देखाउँछ। जस्तै तपाईँले टुडेको ठाउँमा this week अथवा this month पनि सेट गरेर हेर्न सक्नुहुन्छ। तपाईँले एक महिनाभरि कति डेटा चलाउनु भयो, एक हप्ताभरि कति चलाउनु भयो अथवा आज कति डेटा सकियो भन्ने कुरा चाहिँ यहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले अर्को अप्सन देख्न सक्नुहुन्छ डेली लिमिट। डेली लिमिटमा क्लिक गरेर तपाईँले यहाँनिर तपाईँले डेली कति डेटा सकाउनुहुन्छ अथवा चाहिँ कति डेटा तपाईँले प्रयोग गर्न चाहनुहुन्छ त्यो लिमिट सेट गर्न सक्नुहुन्छ। यहाँनिर साइडमा देख्न सक्नुहुन्छ MB अथवा GB। जस्तो इक्जाम्पलको लागि म एक दिनमा 200 MB मात्र डेटा प्रयोग गर्न चाहन्छु र 200 MB daily limit राख्न चाहन्छु भनेदेखि मैले 200 MB राखेर सेट र डेली लिमिटमा क्लिक गरेँ भनेदेखि अब जब मैले मेरो मोबाइलमा डेटा प्रयोग गर्दाखेरि, इन्टरनेट प्रयोग गर्दाखेरि 200 MB data पुग्छ, तब तपाईँको मोबाइलमा एउटा नोटिफिकेसन, पपअप नोटिफिकेसन आउँछ जहाँ चाहिँ तपाईँको डेली डेटा लिमिट पुरा भइसकेको छ भनेर तपाईँको मोबाइलको डेटा चाहिँ अटोमेटिक डिसेबल हुन्छ। र यो तरिकाले तपाईँले डेली लिमिट पनि सेट गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँले 10 MB, 20 MB, 100 MB, 1 GB जति पनि सेट गर्न सक्नुहुन्छ त्यो तपाईँको इच्छा अनुसार। र यति कुरा बुझ्नुभयो भने तपाईँले अर्को अप्सन यहाँनिर देख्न सक्नुहुन्छ bed time mode. Bed time मोडको काम के भनेदेखि जस्तो कि तपाईँले साँझ कति बजेदेखि कति बजेसम्म चाहिँ तपाईँको मोबाइलमा चाहिँ डेटा अन गरे पनि कुनै पनि एपले त्यो डेटा चाहिँ प्रयोग गर्न नसकोस् भन्ने चाहनुहुन्छ भनेदेखि तपाईँले बेड टाइम मोड चाहिँ अन गर्न सक्नुहुन्छ। बाई डिफल्ट यो चाहिँ 11 बजे रातिदेखि बिहान 6 बजेसम्म छ। तपाईँले यसलाई चाहिँ आफ्नो इच्छा अनुसार चेन्ज गर्न सक्नुहुन्छ कति बजेदेखि कति बजेसम्म राख्ने र यो चाहिँ तपाईँको इच्छा अनुसार तपाईँले जति पनि राख्न सक्नुहुन्छ। र तपाईँले यहाँनिर टर्न अन बेड टाइम मोडमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ बेड टाइम मोड चाहिँ इनेबल हुनेछ। त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर बबल ट्र्याकर। बबल ट्र्याकर भनेको जुन यो साइडमा देखाइरहेको एउटा पपअप एउटा नोटिफिकेसन टाइपको यो अप्सन छ, यो बबल तपाईँले डिस्प्ले गर्ने कि नगर्ने भन्ने अप्सन हो। जस्तो कि तपाईँले कहिलेकाहीँ हुनसक्छ यसले चाहिँ असजिलो बनाउन सक्छ, स्क्रिनमा अलिकति प्रब्लम तपाईँले कम्फर्टेबल भएन भनेदेखि तपाईँले यसलाई चाहिँ हाइड गर्न सक्नुहुन्छ। त्यसको लागि हाइड बबलमा क्लिक गर्नुभयो भने यो यहाँबाट हराउँछ र यसलाई फेरि तपाईँ इनेबल गर्न चाहनुहुन्छ भने सो बबल गर्नुभयो भने यसले चाहिँ यहाँनिर जस्तो कि तपाईँले फेसबुक, इन्स्टाग्राम, वाट्सएप अथवा युट्युब लगायत विभिन्न अनलाइन एप्लिकेसनहरू प्रयोग गर्नुभयो भनेदेखि ती एपहरूले लाइभ कति इन्टरनेट प्रयोग गर्यो भन्ने कुरा चाहिँ यसले लाइभ देखाउँछ। र लास्टको अर्को युजफुल फिचर भनेको ट्र्याक हटस्पट भन्ने जुन अप्सन छ, यसको काम के भनेदेखि जस्तो कि तपाईँको मोबाइलमा डेटा प्याक छ र तपाईँको साथीले तपाईँको मोबाइलमा हटस्पट अन गरेर एकछिनमा इन्टरनेट चलाउँछु भनेर तपाईँलाई रिक्वेस्ट गर्नुभयो र तपाईँले हटस्पट अन गरेर उहाँलाई इन्टरनेट प्रयोग गर्न दिनुभयो भनेदेखि त्यस्तो अवस्थामा तपाईँले कति एमबीसम्म अथवा कति जिबीसम्म इन्टरनेट प्रयोग गर्न दिने भन्ने बारेमा तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ ट्र्याक हटस्पटमा जानुभयो भने यहाँनिर कति एमबी अथवा कति जिबी प्रयोग गर्न दिने त्यो तपाईँले सेट गर्न सक्नुहुन्छ। जस्तो कि मैले चाहिँ 100 MB चाहिँ हटस्पटमा उसले प्रयोग गर्न सकोस्, इन्टरनेट चलाउन सकोस् भनेर दिएँ भनेदेखि यहाँनिर 100 MB राखेर यहाँनिर तल रहेको बटन ट्र्याक हटस्पट भन्ने बटन छ, यसमा क्लिक गरेँ भनेदेखि अब यहाँनिर चाहिँ 100 MB set भइसकेको छ। र मेरो मोबाइलको हटस्पटबाट अर्को कुनै पनि साथीले इन्टरनेट चलायो भनेदेखि त्यस्तो अवस्थामा जब 100 MB पुरा हुन्छ र अटोमेटिक इन्टरनेट डिस्कनेक्ट हुन्छ। त्यो तरिकाले तपाईँले तपाईँको मोबाइलको डेटा बचत गर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सिनु होला र साथीभाइहरूमा सेयर गर्न नबिर्सिनु होला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गर्नुहोला, जसले गर्दा विभिन्न किसिमको टेक्निकल ट्रिक रिलेटेड भिडियोहरू तपाईँले यस च्यानलमा पाउन सक्नुहुन्छ। अर्को भिडियोमा अर्को कुनै टपिक लिएर आउनेछु, त्यतिन्जेलसम्मको लागि बाई।